हेलो गाइस, म हुँ महेन्द्र केसी। आज म तपाईहरुलाई तपाईहरुको एन्ड्रोइड मोबाइलमा एउटा मात्रै सेटिङ गर्दा तपाईको मोबाइल ह्याङ हुँदैन त्यस सम्बन्धी तपाईहरुलाई जानकारी दिन गइरहेको छु, जसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। म हुँ महेन्द्र केसी। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ एसपीटीभी नेपाल। यदि तपाईहरु हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइबर बटनमा गएर सब्स्क्राइब गर्न भने नभुल्नुहोला। Let's start, सुरु गरौँ आजको यो टिप्स एन्ड ट्रिक। तपाईहरुको मोबाइल यदि ह्याङ छ भने र त्यसलाई तपाईले एउटा मात्र सेटिङ गर्नुभयो भने पनि त्यो सोल्युसनबाट तपाईहरु मुक्त हुन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइलमा जानुहोस्, त्यसपछि तपाईहरु सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईहरु यस्तो एउटा आउँछ, यसलाई स्क्रोल गर्नुहोस्। त्यसपछि तपाईहरु डाउन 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 जानुहोस्। यहाँ लेखेको छ गुगल, यसमा क्लिक गर्नुहोस्। यो गुगलमा क्लिक गरिसकेपछि तपाईहरुको फेरि यस्तो आउँछ। त्यसपछि यसलाई स्क्रोल गर्नुहोस्, डाउन जानुहोस्। यहाँ SECURITY security लेखिएको छ, यसलाई क्लिक गर्नुहोस्। त्यसपछि क्लिक गरेपछि यस्तो आउँछ। त्यसपछि फेरि यस्तो आउँछ। यस्तो आएपछि गुगल प्ले प्रोटेक्ट भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नुहोस्। गुगल प्ले प्रोटेक्टमा गइसकेपछि यहाँ यस्तो आउँछ। यहाँ अहिले अलरेडी मेरो scan device for security threat, improve harmful app detection भन्ने दुईवटै लगइन छ। यदि तपाईहरुको मोबाइलमा यो दुईवटै लगइन छैन अथवा अफ छ भने यसलाई अन गर्नुहोला। यदि तपाईले यी दुईवटालाई अन गर्नुभयो भने तपाईको मोबाइलमा कुनै पनि भाइरसहरू इन्भल्भ हुन पाउँदैन। गुगलले त्यसलाई अटो स्क्यान गरेर त्यसलाई रिजेक्ट गर्न सक्छ। लुक्स the finds भन्नेमा तपाईहरुले रिफ्रेस गरेर पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईहरुले आफ्नो मोबाइलमा एउटा मात्रै सेटिङ गर्नाले तपाईहरुको मोबाइललाई प्रोटेक्ट गर्न सक्नुहुन्छ र विभिन्न भाइरसहरूबाट पनि तपाईहरुले बचाउन सक्नुहुन्छ। यसरी तपाईको आफ्नो मोबाइललाई ह्याङ हुनबाट जोगाउन पनि सक्नुहुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेको भए लाइक एन्ड सेयर गर्न नभुल्नुहोला र यस्तै टिप्स एन्ड ट्रिक्सको लागि तपाईहरु हाम्रो एसपीटीभी नेपाल भने सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई टिप्स एन्ड ट्रिक यति नै। फेरि अर्को नयाँ र ताजा यस्तै टिप्स एन्ड ट्रिक लिएर आउनेछौँ। आजलाई बिदा हुन्छौँ। नमस्ते।